गत भदौ 23 र 24 गते देशभर एकाएक भड्किएको आन्दोलनले राज्यका संरचना गम्भीर असर पुर्यायो। सरकारी कार्यालय, ऐतिहासिक भवन र सार्वजनिक सम्पत्तिमाथि भएको आगजनी र तोडफोडले देशको प्रशासनिक प्रणाली नै अस्थिर बनायो। यही क्रममा ऐतिहासिक सिंहदरबारदेखि स्थानीय तहका कार्यालयहरू समेत क्षतिग्रस्त भए। यस घटनाबाट दमक नगरपालिका पनि अछुतो रहन सकेन। जेन्जी आन्दोलनका नाममा केही अराजक समूहले गरेको आगजनीका कारण दमक नगरपालिकाको प्रशासनिक भवन पूर्ण रूपमा जलेर ध्वस्त भयो। कागजात, उपकरण र सार्वजनिक अभिलेख नष्ट भएपछि नगरपालिकाको प्रशासनिक र विकास गतिविधि तत्कालका लागि ठप्प बन्यो। नगरपालिका भवन जलेपछि दैनिक प्रशासनिक कार्य रोकिए, पूर्वाधार विकास र निर्माण कार्य स्थगित भए। तत्कालीन अवस्थामा नगरको प्रमुख चुनौती नै कसरी सेवा प्रवाह निरन्तरता दिने भन्ने बन्यो। अब भने परिस्थिति क्रमशः सामान्य हुँदै गएको छ। जलेर नष्ट भएको प्रशासनिक भवनलाई अस्थायी रूपमा अर्को सरकारी भवनबाट सञ्चालन गर्दै नगरपालिका आफ्ना कार्यहरूलाई पुनर्सञ्चालन गरिरहेको छ। नगरपालिकाको हालै सम्पन्न कार्यपालिका बैठकले आन्दोलनका कारण रोकिएका पूर्वाधार र विकासका सबै कामहरू पुनः सुरु गर्ने निर्णय गरेको छ। दमक नगरपालिका पूर्वाधार विकास समिति संयोजक भीमप्रसाद पौडेलका अनुसार अघिल्लो वर्ष सुरु भएका केही योजनाहरूलाई निरन्तरता दिइएको छ भने नयाँ प्राथमिक योजनाहरू पनि तयार पारिँदैछ।
हामी दमक नगरपालिकाले अहिले पूर्वाधारको क्षेत्रमा काम गर्ने कुराहरू गर्दै गर्दाखेरि अहिले सबैभन्दा पहिला दमक नगरपालिकालाई र दसैँवटा वार्डलाई कसरी चाहिँ सञ्चालन गर्ने र चाहिँ इलाका प्रहरी कार्यालयलाई कसरी व्यवस्थापन गर्ने र ट्राफिक व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने भनेर पहिलो हाम्रो चाहिँ दमक नगरपालिकाले एउटा त्यो चाहिँ नि हाम्रो अफिसहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा लाग्यो। त्यस पछाडि अब यो चाहिँ नि अहिलेको परिस्थितिमा अब नेपाल सरकारबाट प्रदेश सरकारबाट आउने बजेटहरू पनि यो आन्दोलनको कारणले क्षतविक्षत भएको चाहिँ नि गरेर भौतिक संरचनाहरू जुन क्षति भएको कारणले अलिअलि उहाँबाट आउने पैसाहरूको पनि के हुन्छ भन्ने किसिमको एउटा सङ्कुचित छ। र दमक नगरपालिकामा पनि अहिले हामीले काम गर्दै लिएर जाँदा यहाँका चाहिँ विकास निर्माणहरू गर्दै गरेर लिएर जाँदा यहाँका चाहिँ आय स्रोतहरूलाई चाहिँ अलिकति कसरी व्यवस्थापन गर्न सकिन्छ, जुन हिसाबले हामीले दमक नगरपालिकाको आन्तरिक आम्दानी भनेर 35 करोड चाहिँ उठ्छ होला भन्ने हिसाबले राखेका थियौँ। त्यो कुरामा पनि यो चाहिँ परिस्थितिले गर्दाखेरि अहिले त्यो हुन्छ जस्तो हामीलाई लागेन।
FA Ultra Power, energy हरेक आवर।
यद्यपि नगरपालिकासँग हाल स्रोत सीमित छ। संघीय र प्रदेश सरकारबाट आउने बजेट अझ निश्चित नभएकाले योजनाहरूमा प्राथमिकता तोकिएको छ। नगरपालिकाले तत्काल अत्यावश्यक पूर्वाधारहरूलाई पहिलो चरणमा अघि बढाउने नीति लिएको छ।
अस्ति 18 गतेको चाहिँ कार्यपालिकाको बैठकबाट अब जे जस्तो चाहिँ परिस्थिति भयो, अफिसहरू चाहिँ खडा गरियो, अब अफिसहरू पनि सञ्चालन गर्न थालियो। त्यसले गर्दाखेरि अब पहिलो प्राथमिकता चाहिँ दमकमा भएका पूर्वाधारहरूका कुराहरूलाई चाहिँ अगाडि बढाउँ र अरू सामाजिक गतिविधिहरू गर्ने कुरालाई चाहिँ अहिले बरु स्थगित गरेर यो पूर्वाधारलाई चाहिँ अगाडि बढाएर जानुपर्छ र यो विकास निर्माणको कुराहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी अब नगरी नहुने कुराहरूलाई चाहिँ अगाडि बढाउने र केही त्यस्ता चाहिँ कामहरूलाई चाहिँ अलिक थाती राखेर अनि यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्ने भनेर चाहिँ हामीले कार्यपालिकाले निर्णय गरेका छौँ।
आन्दोलनले क्षति पुर्याएको दमक अहिले पुनर्निर्माण र पुनर्जागरणको यात्रामा अग्रसर छ। सीमित स्रोत र कठिन परिस्थितिका बावजुद नगरको नेतृत्वले विकासलाई गतिमा फर्काउने दृढता देखाएको छ। तर करोडौंको क्षति र सीमित स्रोतका कारण विकासका कामले गति पाउनेमा भने आशंका कायमै रहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा